आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, प्रधान सम्पादकज्यू, संस्थापकज्यू, आज सम्मानित हुने देवी खड्काज्यू, अरू सम्पूर्ण यहाँ उपस्थित प्रतिष्ठित महानुभावहरू, सबभन्दा पहिले त म रातोपाटी.com या रातोपाटी अनलाइन आज अलिक विकसित भइसकेको छ। यसले 12 वर्ष पुरा गरेर आफ्ना सङ्घर्षका 12 वर्षहरू र सफलताका 12 वर्षहरू पुरा गरेर 13औं वर्षमा प्रवेश गरेकोमा हार्दिक बधाई भन्न चाहन्छु र उज्जवल भविष्य, सफल भविष्यको लागि, अझ ठुलो सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। आजै हामीले संविधान संशोधन सम्बन्धी बहस, अन्तर्वार्ता र विमर्शहरूको सङ्कलन पनि लोकार्पित गरेका छौँ। मलाई विश्वास छ यसले संविधान संशोधन सम्बन्धी छलफललाई, बहसलाई सहज बनाउनेछ र विभिन्न कोणबाट यसमा विचारहरू आएका हुनुपर्छ र यसले संविधान संशोधनको बहसलाई सहज बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। आज खुसीको कुरा हो, थुप्रै अनलाइनहरू छन्, थुप्रै खुल्छन् पनि, तर यसरी सफल हुन सक्दैनन्। यो साधारण प्रयासबाट सहज ढङ्गले यो सफलता हासिल भएको छैन भन्ने बुझ्न सकिन्छ। यो धेरै ठुलो परिश्रम, लगन, निरन्तरको अनवरत प्रयास, यसबाट यो सफलता प्राप्त भएको छ भन्ने मैले ठान्छु। डाक्टर बाबुराम भट्टराईले रातोपाटी कसरी भयो, यसको रङ, यसको नाम, यसको सुरुवातको इन्सेप्सनदेखि बिगिनिङसम्म यी सबै अलिकति संक्षिप्तमा भए पनि कुराहरू राख्नु हो। यो पृष्ठभूमि यसो सुन्दाखेरि यो मिडिया यति निष्पक्ष ढङ्गले, यति सन्तुलित ढङ्गले, यति सञ्चार माध्यमको धर्म थामेर चल्ला र भन्ने मान्छेलाई लाग्न सक्छ, तर म बधाई भन्न चाहन्छु। जसरी स्थापना भयो, जसरी जुन उद्देश्यका साथ अगाडि बढ्यो, बढाइयो, त्यो उद्देश्य नै यस्तै थियो कि त्यस उद्देश्यलाई परिमार्जन गर्दै अत्यन्तै राम्रो सन्तुलनका साथ यो अगाडि बढ्यो। मलाई धेरै थाहा छैन, तर रातोपाटीको एउटा नियमित पाठक म पनि हुँ। यो 12.5 लाख कति भन्नुभयो नि, त्यसमध्ये एकजना म पनि पर्छु। मैले पनि रातोपाटी नियमित रूपमा पढ्ने गर्छु। कहिले कहिले अलिक शङ्का पनि लाग्छ, गाली गर्नेको होला कि के होला कि भनेर पनि लाग्छ। हेर्दा त्यस्तो हुँदैन। अब कहिले कहिले त के हुन्छ भने अब त्यो आफ्नो परिवेश छ, परिस्थिति छ, त्यसको मुहान छ, त्यसको स्रोत छ, त्यसका पाठक छन्, त्यसको अरू थुप्रै कुराहरू होला। तर आज पुराना पाठकहरूमा यो सीमित छैन। यसले आफ्ना पाठकहरू व्यापक विस्तृत बनाएको छ। त्यसो भएर यसले सञ्चार माध्यमले गर्नुपर्ने भूमिका आजको बदलिदो परिवेशमा डिजिटल माध्यमबाट श्रव्य दृश्य, लिखत सबै हिसाबले जसरी अगाडि बढेको छ सफलताका साथ, र यसले आफ्नै कार्यालय भवन पनि भव्य ढङ्गले नै बनाएको छ। सँगसँगै यसलाई अगाडि बढाउने सन्दर्भमा मैले टिम काम गरिराखेको टिम आदि देखेँ र त्यो टिमभित्रको एकता र समझदारी र समर्पणलाई म प्रशंसा गर्न चाहन्छु। अहिलेको समयमा यति धेरै मान्छेले यसरी काम गरेर एक टिम स्पिरिटका साथ यसलाई अगाडि बढाउनु चाहन्छु कुरा होइन। यसका प्रधान सम्पादकज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यसले वास्तवमा राम्रो सम्पादक पाएको छ। संस्थापक मात्रै राम्रो भएर हुँदैन, सम्पादक राम्रो भएन भने शत्रु कमिने खतरा हुन्छ। मित्र कमिने भन्दा पनि शत्रु कमिने खतरा हुन्छ। तर उहाँहरूले शत्रु कमाउनु भएको छैन र मित्र कमाउनु भएको छ। कतिपय स्थापित सञ्चार माध्यमहरूले गाली खाएको सुन्छु म समय समयमा, तर यसले त्यसरी गाली खानु परेको छैन र यसमाथि विभिन्न प्रकारका अवाञ्छित आरोपहरू पनि लागेका छैनन्। त्यस्ता आरोपहरूबाट बच्नु यसको एउटा खास विशेषता हो। त्यो अर्को खुसीको कुरा हो। आज संसार परिवर्तन हरेक क्षेत्रमा तीव्र गतिका साथ परिवर्तन भइरहेछ, तीव्र वेगका साथ। सम्बन्धहरू यति चाँडो बन्छन्, बिग्रिन्छन्, स्वार्थ यति केन्द्र भागमा र प्रबल भएर आइदिन्छ। त्यस्तो जमानामा हामी छौँ। वर्ष दिन पुग्दा नपुग्दा ठुला ठुला घनिष्ठ मित्रहरू एकअर्काका मित्रबाट टाढा पुगिसकेका हुन्छ। यो दुनियाँ त्यस्तो खालको छ। यस्तो अवस्थामा लगातारको मित्रता कायम राखेर जसरी तपाईँहरू जानुभएको, अगाडि बढ्नुभएको छ र आफ्नो यात्रामा, यात्रा कता हो र गन्तव्य, यात्रा कुन बाटोबाट र गन्तव्य कहाँ हो भन्ने ठम्याएर तपाईँहरूले हिँडेको म देख्छु। जनतालाई सुसूचित गर्ने, मनोरञ्जन दिने, शिक्षा दिने, यी कामहरूमा तपाईँहरूको साहसिक भूमिका मैले देखेको छु। एउटा कुरासँग म त्यति के सहमत छैन भने निष्पक्ष हुनुहोस्, मेरो त्यसमा चाहिँ आग्रह छ। यो एकदम क्रिटिकल हुनुपर्छ भन्ने कुरा मलाई लाग्दैन। झुटमुटमा क्रिटिकल किन हुनु पर्यो? जे हो त्यही भन्नुहोस् न। अहिले एउटा चल्या छ आलोचनात्मक चेत भन्ने। त्यो आलोचनात्मक चेत भनेको जहाँ पनि गएर खराब चिज खोज्ने चेत हो आलोचनात्मक चेत। विश्लेषणात्मक चेत हुनुपर्छ र त्यसको समीक्षा गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। सही हो भने सही भन्ने, गलत हो भने गलत भन्ने। अनि सही छ भने पनि अलिकति गलत नभनी नहुने। सन्तुलन मिलाउनका लागि एउटाले गल्ती गरेको छ भने त्यसले गल्ती गरेको छ भन्नै पर्यो, अनि अर्कालाई पनि गल्ती गरेको छ भन्नै पर्ने, फेरि यो सन्तुलन मिलाउनु पर्ने आवश्यकता छैन।
मैले गल्ती गरेँ भने मलाई आलोचना गर्दा हुन्छ, त्यसमा सन्तुलन मिलाउन अर्कालाई किन गाली गर्नु फेरि पर्दैन। अर्को राम्रै गरिराखेको छ भने त राम्रो भन्न सक्नु पर्यो। यस देशमा राम्रो गर्ने मान्छे पनि छन्, हुनेछन्, पहिले पनि थिए, अहिले पनि छन्, फेरि पनि हुनेछन्। इमान्दारको खडेरी कुनै देशमा परेको हुँदैन, इमान्दार मान्छे पनि हुन्छन्। अब कोही स्वार्थले कसैलाई इमान्दार देख्दैन त कसको के लाग्छ? उसका आफ्ना स्वार्थ छन्, स्वार्थले उसलाई बाध्य बनाएको छ, त्यो बेग्लै कुरा हो। अर्को यस मापदण्डमा रातो पार्टी ठिकै ढङ्गले अगाडि बढेको छ भन्ने मलाई लाग्छ। म बधाई भन्न चाहन्छु त्यसमा पनि। यो जनतालाई सुसूचित गर्ने, सुशिक्षित गर्ने र स्वस्थ मनोरञ्जन अनि व्यङ्ग्यहरू पनि यथार्थमा आधारित हुनु पर्यो, सही व्यङ्ग्य हुनु पर्यो। मान्छे एउटा मान्छे लडेको देखेपछि अर्को खितित्त हाँस्छ, हात भाँचियो कि नाक भाँचियो कि लड्दाखेरि त जे पनि हुनसक्छ नि, तर मान्छे पहिले हाँसिसक्छ। मान्छेको मनोवृत्ति त्यस्तो खालको हुन्छ, त्यो खालको मनोवृत्ति होइन। लड्यो भने हाँस्न छोडेर उठाउन जानेतिर हाम्रो प्रवृत्ति हुनुपर्छ। लड्न नपाओस्, चोटपटक नलागोस्, क्षति नहोस्, सकारात्मक सोचका साथ हामीले काम गर्नुपर्छ। परपीडक एउटा प्रवृत्ति, आजको प्रवृत्ति चाहिँ अत्यन्तै चल्तीको प्रवृत्ति परपीडक प्रवृत्ति हो, त्यस्तोबाट जोगिनुपर्छ। मैले रातो पार्टी परपीडक प्रवृत्तिबाट जोगिएको देखेको छु, पाएको छु। यसै पनि विरोध, यसै पनि आलोचना र जेसुकैलाई पनि उल्टो खेद्ने कुरा। आजै मात्र मैले जनकपुरमा राजर्षि जनक विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा बोलेर आएँ। बोल्दाखेरि मैले के भनेको थिएँ भने, हामीले एकजना प्रोफेसर साहब राजेन्द्र प्रसाद विमल, उहाँलाई चिफ गेस्ट बोलाएका थियौँ। चिफ गेस्टले बोल्दै गर्दा लामो बोल्नुभएको थिएन, तर पनि सञ्चालकले छोटो गर्नुहोस् भनेर इसारा गर्नुभयो। मैले पछि उहाँलाई भने, चिफ गेस्टलाई यसरी लामो बोल्नु पनि भएको थिएन, अलिकति लामो भए पनि छोट्याउनुहोस् भनेर भन्नु राम्रो हुँदैन। कति घन्टौँ भाषण त गर्नुहुन्न, उहाँले एकछिन बोल्ने हो, त्यस कारण उहाँलाई छोट्याउनुहोस् भन्नु हुँदैन थियो, त्यो त्रुटि भयो भने। छोट्याउनुहोस् भनेपछि उहाँले बोलेका कुरामा विद्यार्थीले खुसी भएर ताली बजाएका थिए, त्यस कुरामा होइन, अर्कै कुरामा। त्यसपछि उहाँले बोल्दाखेरि ताली बजाएका थिए, खुसी भएरै बजाएका ताली। उहाँले के सोच्नुभयो भने उताबाट छोटो बोल भन्ने आउने, यता विद्यार्थीले ताली एकैछिनपछि लाउने कुराले यो ताली चाहिँ मलाई सिद्ध्याउ कुरा टुङ्ग्याउ भनेर लगाएको हो भन्ठान्नुभयो। फेरि उहाँले भन्नु पनि भयो, विद्यार्थीहरूले ताली बजाउनु भयो, अब म टुङ्ग्याउँछु, किन टुङ्ग्या भन्नुभयो भनेर। मैले भने यो खुसी भएर बजाएका ताली हुन्, यस्तो केही होइन भनेर। एकछिनपछि सञ्चार माध्यममा हेर्छु, आफूलाई किन छोटो बोल्नु भनेर इसारा गरेको भनेर केपी ओली रिसाए। कताको कता, अर्काको भए पनि मैले सुनेको झुटो हो कि भन्नु, म आफैले हामीले बोलाएको चिफ गेस्टलाई त्यसो नभन्नु पर्थ्यो भनेर भन्यो। म त चिफ गेस्ट होइन, म त कुलपतिको हिसाबले त्यहाँ सभापति थिएँ नि।
त्यसकारण मैले आफ्नो बारेमा कुरै गरेको थिएन, उहाँको बारेमा। त्यहाँ नसुनी खबर लेखेन। त्यहाँ सुन्दाखेरि त्यति नबुझ्ने मान्छे पत्रकार कसरी हुन्छ? चिफ गेस्टको समय एकछिन बोल्न दिँदा के बिग्रिन्छ र, त्यसरी बिचमा नकाट्नु पर्थ्यो। फेरि भएको प्रोफेसर हुनुहुन्छ, फिल हुन्छ भन्ने लाग्यो मलाई र मैले भनेको थिएँ। आफूलाई छोट्याउ भनेकोमा केपी ओली रिसाए। न त्यहाँ रिसाउने न रिसाउनु पर्ने वातावरण। म आफै कुलपति छु, म आफै सभापति छु, अनि मैले त्यहाँ रिसाउनु पर्ने। फेरि विद्यार्थीलाई दीक्षान्त दिन गएको, शिक्षा दिन गएको भए पनि यस्तो शिक्षा त थुप्रै भइरहन्छ। दीक्षान्त भन्ने कुरा विद्यार्थीले अन्तिममा प्राप्त गर्ने शिक्षाको पनि बिट मार्ने कुरो र शिक्षा प्राप्त गरिसकेपछि उनीहरूलाई भन्ने कुरो दीक्षान्त। अब त्यस्तोमा मैले सकारात्मक सोच सिकाउने कि गलत सोच सिकाउने, रिसाउन सिकाउने कि खुसी हुन सिकाउने? अब एकछिनपछि अखबारमा हेर्छु त्यस्तो। पत्रकार साथीहरूलाई मेरो आग्रह के छ भने, मान्छे मन परेन भने पनि सत्य कुरा त आफ्ना लागि हो नि, त्यसकारण सत्य कुरा गर्ने अभ्यास गरौँ भन्ने चाहिँ मेरो सबैलाई अलिकति भए पनि यसो मर्काइहाल्नुपर्ने, बङ्ग्याइहाल्नुपर्ने त्यो के आवश्यकता छ र, त्यस्तो नगरौँ भन्ने मेरो आग्रह छ। मलाई लाग्छ रातो पार्टी यसबाट मुक्त छ। मैले योभन्दा धेरै पनि केही नभनौँ। आज यस्ता सञ्चार माध्यमहरूले अनेक क्षेत्रमा सजग सचेत गराउनु पर्ने आवश्यकता, अलिक कमी कमजोरी देखियो भने सुझाव दिने, गल्ती देखियो भने आलोचना गर्ने, राम्रो देखियो भने त्यस्तो कुरोलाई प्रोत्साहन गर्ने, यो सबै कुराको चाहिँ यथोचित ब्यालेन्सका साथ अगाडि बढोस्, यही मेरो चाहना हो। यो कुरा रातो पार्टीलाई पनि लाग्छ र म रातो पार्टीको यो कार्यक्रम यस भव्यताका साथ आयोजना भएको छ, खुसी व्यक्त गर्न चाहन्छु। रातो पार्टीलाई समर्थन गर्ने, माया गर्ने यत्रो विघ्न साथीहरू हुनुहुन्छ, विभिन्न विचारधाराका साथीहरू, विभिन्न रङका साथीहरू, यस्तो सबैको माया रातो पार्टीले प्राप्त गरेको देख्दा विद्वान मित्रहरूदेखि सन्त महन्त खालका योगी जोगी भोगी सबै खालका को माया, पत्रकारदेखि कलाकारसम्मको माया यो पाएको देख्दा मलाई धेरै खुसी लागेको छ। यो माया प्राप्त गर्दै जाओस्, जनताको विश्वास जित्दै जाओस्। जनताको विश्वास जति जित्यो त्यति सफल हुने हो, जित्दै जाओस्, सफलता अझ बढी बढी प्राप्त गर्दै जाओस्, यही शुभकामना भन्न चाहन्छु। र तपाईँहरूले जुन संविधान सम्बन्धी बहस चलाउनु भएको छ, यो एउटा रचनात्मक कार्य हो। यसले देशको बारेमा पनि तपाईँहरूको सञ्चार माध्यमले सोच्ने गर्छ, बहस गर्ने गर्छ भन्ने कुरा यो पनि यसबाट प्रकट भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। सबैमा शुभकामना, रातो पार्टीलाई फेरि पनि सफलताको धेरै धेरै शुभकामना। धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।